हेलो साथीहरू, सबैजना नमस्कार छ है। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। अहिले भने म आज बिहान लगभग चाहिँ अहिलेको बिहानको 5 बजिसकेको छ है। म ट्रिपमा निस्किसकेको छु। म तुलसीपुरको बस पार्कमा छु अहिले। हाम्रो यात्रा चाहिँ तुलसीपुरको बस पार्कदेखि भइरहेछ निस्कि। अहिले भने हामी चाहिँ ट्रिपको लागि बन्दीपुर जाँदैछु है। बन्दीपुर जाँदैछु। सबै साथीहरू चाहिँ मुगलिनदेखि भेट हुनेछ। हेर्न सक्नुहुन्छ है तुलसीपुर बस पार्क भनेर। So let's go guys. हाम्रो गाडी पनि यो रहेको छ है, एकदम टाइटेनिकको पोस्टर भएको गाडी रहेको छ, एकदम सुपर फास्ट मजेदार देखिने गाडी रहेको छ। यसैमा हामी लाग्नेछौँ। सो साथीहरू, बिहान बिहानको चाहिँ यो बस पार्कको चहलपहल एकदमै राम्रो छ। उता देखिन्छ चन्द्रमा पनि बिहान बिहानको एकदम चाहिँ टलटलाट, एकदम फुल मुन दामी देखिन्छ है। बिहान बिहानको बस पार्कको माहौल एकदम रमाइलो छ, भिडभाड हुन्छ, अलि व्यस्त, तुलसीपुरको व्यस्त बस पार्क हो यो। व्यस्त र व्यवस्थित पनि बस पार्क हो है, एकदम व्यवस्थित छ। सो गाइज, हाम्रो गाडी हिँडिसकेको छ है। हामी गाडीमा बसिरहेको छौँ। शमशेरसँग सरसँग भेट भइसकेको छ मेरो है। हामी चाहिँ लागिसक्यौँ हो, अब भने अगाडि बढौँ है।
ल साथीहरू, ल यो गाडी जाम भएको रहेछ है। हामी लगभग भालबन्दी अलि यता जङ्गलतिर आइपुग्दा गाडी जाम भएको छ देखिन्छ। सो गाइज, अहिले हामी चाहिँ बुटोल आइसकेका छौँ है। बुटोल बजार हेर्न सक्नुहुन्छ। हामी बस पार्क नजिकै आइसकेका छौँ। आकाशे पुलबाट चढेर ठिक्क बस पार्कतिर जाँदैछौँ। यो आकाशे पुल हो। ए श्याम सर पनि हामीले रिसिभ गरिसक्यौँ है यहाँबाट। के छ सर, आराम हो भिडियोमा? ल श्याम सरलाई यहाँबाट पिक गरिसकेका छौँ साथीहरू।
ए
अब चाहिँ नारायणघाटतिर लाइन्छ सर, त्यही गरौँ है। ल सो गाइज, हामी नारायणघाटको यात्रामा छौँ है। नारायणघाट जाँदैछौँ। बाटो एकदमै खतम खतम खतम, धुलै धुलो छ, त्यही भएर मास्क लगाएर एकदम बस्नु परेको छ सिटमा। एकदम गर्मी छ फेरि है। म बाटो पनि देखाउँछु है कस्तो खतम छ भनेर। सो हेलो साथीहरू, अब भने हामी यात्राकै क्रममा है नारायणघाट आइपुगेका छौँ। दाङबाट नारायणघाटसम्म आउँदाखेरि एकदम थाकेको छ ज्यान है। बाटो यस्तो खत्तम यस्तो खत्तम, यो बुटोल नारायणघाटसम्मको बाटो जुन राजमार्ग छ यति खत्तम छ, एकदम थाक्यौँ कि हामी त है। श्याम सर एकदम टर्चर फिल भयो कि सर साँच्ची कि यार, यो बाटो देखेर गड्याङ गुडुङ गड्याङ गुडुङ यस्तो नि बाटो छ्या। सो हामी ठिक्क नारायणघाट झर्ने बित्तिकै यहीँनिर चाहिँ पुलनिर आइपुग्यौँ है। पुलनिर नारायणी नदी एकदमै देखिन्छ राम्रोसँग है। एकदम लगभग अहिले कति 6 बजेको नि सर? 6 कि 6:30? 6 बजे, साँझको 6 बजिसकेको छ। हामी 6 बजे चाहिँ झरिसकेका छौँ है। सनसेट पनि हुन थालेको छ। यो हो कि नारायणी एकदम मजेदार देखाएको छ है नारायणी। ए श्याम सर एकदम फ्रेस हुँदै मुख हात धोएर। हामी चाहिँ तिनैजना नारायणतिर झरिसक्यौँ, लागिसक्यौँ है थोरै थोरै घुम्नको लागि।
नै। हामीसँग श्याम सर आउनुभएको छ। श्याम सर के छ, रमाइलो भइरहेछ?
हालत खराब भयो।
शमशेर सर कस्तो भयो फिल? खत्तम है, बाटो आउँदा त खत्तमै छ। जस त्यही पनि अब हल्का चाहिँ केही भेटघाट सबैको भएर पिकनिक भएर एउटा चाहिँ हामी चाहिँ एक्साइटेड छौँ है।
के खाने हो र हामी? के खाने हो?
खाउँ न सर, के छ है, के पाउँछ खाउँ
त्यही छ कि
खाउँ खाउँ। के छ, बोटिङ गरेर मिल्छ नि, बोटिङ पनि गरिहालौँ बरु त्यससम्म।
के खाने हो?
बोटिङ सोटिङ सब राखेको छ। ल हेर्नुहोस् ठ्याक्क मेरो बोट पछाडि कसरी, मेरो पछाडि ठ्याक्क बोटहरू कसरी चलिरहेका छन्। हाम्रो लागि चटपटे चटपटे खाने अब। ए हाम्रो चटपटे यस्तो भएको छ। ल गुवामा पारिदिनु सर एकचोटि, गुवामा शमशेर सर गुवामा। ल लामै भयो। फेरि भने हामीसँग चाहिँ ओ नयाँ सर जोडिनु भएको छ है, गणेश सर जोडिनु भएको छ। व्यस्त हुनुहुन्छ फोनमा। होटलहरू पनि देखिन्छ है।
मैले अस्ति के हावामा ल्याएको नि त्यही भएर हो कि।
सर के छ व्यवस्था गर्नुहोस् ल। अब
तिमीहरू पैसा तिराउनु व्यवस्था त म गरिहाल्छु नि। मलाई कसले पैसा तिर्ने हो र?
यहाँ आएर स्वागत गरेँ तपाईँले अघि खोले।
स्वागत गर्ने म्याग्नसले म पो र यार। हाम्रो उता आउनु न हजुर।
हाम्रो सर बाइकमा
पैसा आएर
ल अब भने हामीसँग जोडिनु भएको छ सञ्जय सर जोडिनु भयो है। कति बजे आउनु पऱ्यो सर? 7 बजी हो क्या नि सर? 7 बजे आउनुभएछ। ल
यहीँ बस्ने होइन जाने यार।
ढिलो हुन्छ।
कस्तो ढिलो हुन्छ, के कारणले ढिलो, के गर्ने के छ भने कसले त 7 बजे, हामी 8:30 त पुग्यो।
मोगलिङ जाने कहाँ जाने भन्ने कुरा। ल खाना खाइसकेपछि हामी चाहिँ यसो इभिनिङ वाकमा निस्किएका छौँ है, नारायणीतिर। यस्तो राम्रो देखिन्छ।
उता पुलतिर नि आउनु न,
अहिले भने Shyam sir, Sanjay sir, Shamsher sir, म यहीँ छौँ। यता पुलतिर खुब राम्रो देखिएको छ।
यताको भ्यू देखाउनु न, यता सर अझै
अनि झिलिमिली माथिको होटल व्यवसायहरू।
ल यो होटलहरू त
हामी बसेको यही
रिसोर्ट साइड हामी बसेको यही टप फ्लोरमा हो।
टप
टोलीमा चाहिँ अहिले भर्खरै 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 झर्नु भएको, यसरी चाहिँ रिङ्गटा खाइ खाइ झर्नु भएको हामीसँग जोइन हुनुभएको छ हाम्रो सर कमल पराजुली सर आउनुभएको छ।
कमल पराजुली सर।
हेलो।
ए निको लागिरहेछ न, रातभरिको गाडीको यात्रा, बग्रेको जिउ, बाटो खराब,
बाटोमा के भयो त्यो पनि भन्छ नि।
ए हाम्रो रुम यस्तो छताछुल्ल छ,
बाटो त एकदमै धेरै बग्रेको भयो होइन।
लाउनुहोस् है। श्याम सर यस्तो अवस्थामा फेला पर्नु भएको छ अरे। हजुर
आफ्नो पनि देखाऊ।
बिहानको बेलामा यसो नुहाइ धुवाइ पारेर म त रेडी छु है।
ए तिम्रो त मैले बिहेको कहानी तिमीले सुनेकै थिएन होला।
कमल सर पनि भर्खरै छुट्नु भएको छ। ल ल ल ल ल बिहान पख हामी एकदम रेडी अवस्थामा परेर है, ठिकठाक परेर हामी चाहिँ
सक्नुपर्छ भाइ। उसको फेरि ब्लग होला फेरि आउनु।
फेरि बिहान हिजो साँझ पनि दुईपटक नारायणीमा है
ए तँ अन गर न पहिला, अनै नगरिकन भनिदिन्छ।
आउँछ कि यार, यार बिल्ला गर्नु लाग्यो फेरि। सो रेडी भएर हामी फेरि बिहान पनि यतातिर घुम्न आइसकेको छौँ सरहरू है।
Hello, good morning, good morning.
Hello, good morning. ल अब पनि केही फोटोहरू सुट गरौँ है।
यो पैसा ब्याट्री देखाइदिनु कि माथि हो।
हजुर सर, ल ल ल फोटो खिच्नेतिर लाग्छ, फोटो खिचौँ। ल आइसमा रिभर एडभेन्चर टिकट काउन्टर भित्र एकदम राम्रो छ है। यतातिर यसो बोटिङ गर्नको लागि रमाइलो छ। लाइफ ज्याकेटहरू यहाँनिर राखेको छ, एकदम टङ्गाएको छ धेरैभन्दा धेरै। ट्याक्क यता जिराफ मोटु पत्लुको र यसो फोटोसुट गर्नको लागि रहेछ गाइस सायद। रमाइलो रहेछ यो नारायणी नदीमा जे होस् र राम्रो टुरिस्टहरूको लागि राम्रो बनाइएको छ जे होस्। यो त टोली कहाँ गयो? यता आउन ल। यो पो हो त चियापान हुने
यहाँ चाहिँ हाम्रो दुईजना चाहिँ रातो डिपार्टको हुँदो रहेछ भने तिनजना चाहिँ हामी सेतो डिपार्टको छौँ है।
निलो डिपार्टको।
सेतो डिपार्टको रहेछ,
ए म त लुगा अनुसार
हामी रातो डिपार्टको,
ठिक छ,
कालो होइन कि।
कालो खाउँ तिउन बनाऊ। अब हामी चाहिँ बोटिङ गर्न जाँदैछौँ, तर यसो बिहान बिहान बोटहरू नचलेको हुनाले लगभग हामीलाई त्यति सुक्खै फर्किनुपर्छ जस्तो लाग्यो है। त्यहाँ ठुलो एउटा चाहिँ बुद्धको मूर्ति रहेछ है।
ए भोला यहीँ छ त। सुर्ती फालिदिन्छु यार,
ए
सुर्ती फालिदिन्छु म यार,
सुर्ती फालिदिन्छु
भोला खान्छु भोला।
भोला खाने
Hello, like share subscribe गर्नु होला है हाम्रो
hello hello,
नभन्नु पर्दैन यार।
नराजन भाइको।
मैले कहिले अहिलेसम्म भिडियोमा त्यो भनेकै छैन, मतलब पनि छैन।
खोइ खिच्ने फोटो खिचौँ न।
पनि बिर्सिदिएँ है।
यार बिर्से जस्तो छ है। जय हो बुद्ध भगवान्जी, कमल सरको रक्षा गर्नु होला। कस्तो राम्रो छ है यो मूर्ति। बाथरुममा नुहाइसक्दा पनि हाम्रो दुईजना टोलीहरू चाहिँ नारायणीमा चाहिँ हामी कुट्न जाँदै हो। सर नुहाइदिउँ है, नुहाइदिउँ। बाथरुममा नुहाउन चाहिँ चित्त बुझिदिनु होला। आहा बालुवा छ टक्क बिच जस्तो। सबैजना यस्तो गरिसक्नु भएको छ, अब फोटो खिच्ने हुन्छ। जय श्रीराम।
ल यहाँ फोटो खिच यस्तो।
ल सरले राम लेखिसक्नुभयो।
अब यहाँ पानी आउँदैन क्या, फोटो सबै खिच्नु है।
कमल सरको है यो काम चाहिँ।
नगर्नु नि
म पानी हालिरहन्छु भने।
नहाल न, पाप लाग्छ। पवित्र रामलाई मेट्नु होला नि। राम भन्ने नामै खतरनाक छ, थाहा छैन। रामको तागत
म रामन हुँ भन्ने बेर अब हुँदै हुन्न यार, पानी हालिदिनु भयो।
नगर्नु नि, राम लेखेको देखाइ भ्लगमा राम्रो देखिन्छ क्या।
भ्लगमा त त्यसै पनि राम्रो देखिएको छ हेर्नुहोस्। ल जय श्रीराम। ल साथीहरू, नारायणघाटको चाहिँ 4 लेनको बाटो हेर्नुहोस्, एकदम राम्रो छ है बनाएको। अझै कन्स्ट्रक्सन चलिरहेको छ, बनाइरहेका छन् है बाटोहरू, जे होस् राम्रो छ। किन्ने होइन कि सर? अब हामी लाग्न लागेको यहाँदेखि चाहिँ मुगलिङतिर
दुलो खाना।
दुलो खान
6 मिनट भयो राम्रो। ल
एकदम।
400 600 हाने।
ल साथीहरू एकदम सपिङतिर लागेका छन् है। 400 600 800 हजारमा आएर के सपिङ गर्ने सर? ल
देखाउन हामीलाई यो
खिच्ने खतरनाक छ है।
हाम्रो यात्रा अब मुगलिङतिर गयो, त्यसपछि हामी बन्दीपुर लाग्नेछौँ है।
यता घुमाउनु।
बन्द गर न, अघि
बन्द गर न।
सर हामी झरिसक्यौँ नि मुगलिङमा। ल
हो, त्यहाँ पुलिस शाखाको छ नि म्याडम।
मजाले एकदम।
अब टोली आउँदैछ हाम्रो सम्पूर्ण म्याग्नेट टिम है। एकछिनमै हामी चाहिँ
तपाईँको नाममा क्लिक गरेर भएन भने
मुगलिङ बजार हजुर।
ठिक छ ल।
ल टोलीहरू लाइनैबाट हिँड्दैछन् है। हामीहरू यसो गाडी कुराइमा छौँ र हिँड्दैछौँ, पुलतिर लाग्दैछौँ।
आफूले त्यस्तो पुल त भएको थिएन, तर
काठमाडौँदेखि 150 किलोमिटर दूरीमा रहेको बन्दीपुर है। हामी अहिले बन्दीपुरतिर लाग्दैछौँ मुगलिङदेखि। हाम्रो सम्पूर्ण टिम आउँदै हुनुहुन्छ, उहाँहरूसँगै गाडीमा बसेर जान हामी तयारी अवस्थामा छौँ। ल त्रिशुली नदीको पुल मुगलिङ भनेर हामी दुईवटा पुल हेर्न सक्छौँ, एउटा पक्की पुल, एउटा उतातिरको त्यो के हो कच्ची पुल हो त यार, दुईवटा दुईवटा पुल छ। ल त्रिशुली हेरौँ, त्रिशुली। ए त्रिशुली हेर्न आउनुहोस्। ल उता अर्को पुल उतातिर छ, ठ्याक्क तलबाट त्रिशुली नदी बगिरहेकी छिन्।
यहाँ पुरा मार्केटमा मुगलिङभरि छ्यापछ्याप छ।
ल अर्को पुल यता छ है, पुरानो पुल। ठ्याक्क यो पुलको यतातिर ठ्याक्कै चार्जिङ होस्टिङ चाहिँ स्टेसन छ, एभी चार्जिङ स्टेसन भनेर है। यसो चार्जवाला गाडीहरू यहाँ चार्ज गर्न मिल्यो। चार्ज दुईवटा गाडी भइरहेको छ, यता भइरहेको छ, यहाँ ठ्याक्क चार्जिङ छ। टोली वेटिङमा छ। यता चिया चिया चिया,
नमस्कार नमस्कार।
ए सरी, यता आर्किटेक्ट सरलाई यो बनाएको मैले हो।
मैले बनाएको है पुल।
आज मजाले।
अलिक छिटो छिटो भन न।
यताको पुलबाट यता फेरि राम्रो देखिन्छ
के त्यो पल्टेको गाडी पल्ट्यो हो?
होइन।
लगाएर लिएर आएको कि
हाम्रो गाडी ऊ त्यहाँ पारी आइसकेको छ, हामीलाई रोकेको छ। हाम्रो टोली हिँडिसक्यो, गाडीतिर लम्किसक्यो, बुड्याङ बुडुङ पारेर। हाम्रो शमशेर सर, हाम्रो सञ्जय ए श्याम सर एकदम चाहिँ एक्साइटेड हुनुहुन्छ है, गाडी नजिकै आइपुगेको छ।
हामी सबै एक्साइटेड।
टोली झन् अगाडि अगाडि गणेश सर र कमल सर त भागा भाग के गाडी आएदेखि, मलाई त गाडी आएदेखि त सरहरू गाडी यहाँ छ, सबै कता छिर्नुभयो? गाडी खाली छ, गाडी खाली छ।
सिक्दैन होला यार, सिट बुक गरेर हिँडेको छु अब।
गाडी निस्क्यौँ सञ्जय सर। हाम्रो गाडी चाहिँ हामी गाडीमा सामान राखेर झरिसक्यौँ है, ब्यागहरू राखेर। टोली माथि छ। नमस्ते सर, नमस्ते नमस्ते नमस्ते, सबैजना नमस्ते सर। सर नमस्कार सर,
के सर नमस्ते।
तिमी सर नमस्कार सर।
ल ल बस बस बस।
यो चाहिँ हाम्रो ब्लगर है।
ब्लगर हाम्रो।
टोलीले गममा गम खाएछ पाएपछि त। सर साह्रै भोक लाग्थ्यो
अलिअलि
अलिअलि। गणेश सर के आएन, मासु आएन कि होइन तपाईँलाई? भेज भन्नुहोस् न आज म अस्ति।
मासु छैन, मासु
कमल सर केही खाने हो कि?
कमलको पनि जुम गर है।
मासु टन्न लिनु भएको छ सरले। सिट नभयो भने चाहिँ माथि बसेर जाउँला, के भएन। हेलो हेलो हेलो, ल
कस्तो लाग्यो भनेर सोध्नु न।
कस्तो फिल, कस्तो सर, गणेश सर कस्तो फिल भइरहेछ?
Come to my channel भने क्या?
मैले मात्र देखेको छु, तिमीले बाटोभरि मात्रै सोध्यो, अरूलाई सोध अब।
सताइरहेको के पुरा। सर खाना कस्तो लाग्यो त्यो त भन्न सक्नुहुन्छ नि? कस्तो लाग्यो सर खाना? मिठो थियो, दामी छ। सर कस्तो लाग्यो, कस्तो लाग्यो सर? कस्तो बाबा?
तरकारी मात्र धेरै हालेको टक्क हुन्थ्यो, पानी धेरै हालेको भात गिलो हुन्थ्यो।
मिठो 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 भन्दैछ नि एकजना। दिपन नमिठो भन्दा।
यही हो, हिँड्नु पर्ने हो।
झर्ना परेको छ कि छैन?
लामो झर्ना जलबिरे टिकट, विद्यार्थी स्टुडेन्ट आइडी छ नि। टोली माथि जाँदैछ। साथीहरू बन्दीपुर जानुभन्दा अगाडि हामी चाहिँ जलबिरे घुम्न आएका छौँ है। यतातिर झर्ना छ, झर्नातिर हामी घुम्न जाँदैछौँ। जलबिरे घुमिसकेपछि हामी बन्दीपुरतिर लाग्नेछौँ है। ल यो हो नि त डिटेलहरू दिएको छ। Vlog vlog vlog. Hello, टोली चढ्दैछ सबैजना।
टोली हामी जलबिरे
जलबिरे टोली, जलजिरा टोली हो कि?
टोली चाहिँ म्याग्नस टोली हो, गएको नि जलबिरे।
यो जे होस् बन्दीपुरभन्दा अगाडि हामी जलबिरे घुम्न जाँदैछौँ। आसमान डोजरले चाहिँ ट्रकलाई धकेलेको देखेको छु। आज ट्रकले डोजरलाई धकेलिरहेको देखेको छु है। धकेल्नु धकेल्नु सर, धकेल्नु। सपोर्ट म्याग्नसको सपोर्ट चाहिँ पक्का हुन्छ भने थाहा हुन्छ कि यसरी छ। कहाँबाट जाने होला यो बाटो। फाइनल्ली लोकेसनमा आइपुग्यो टोली। Welcome to लामो झरना जलबिरे। हेलो, हामी आइपुग्यौँ है। ल खुसी लाग्यो सर, धेरै लामो यात्रापछि देखाइसक्यौँ सर, तपाईँलाई देखाउनु आएको अब।
यहाँ देखाउनु यो बोर्ड कि यहाँ।
तल झरना थोरै थोरै कस्तो मजाको ठाडै भर्याङ रहेछ। झरना देखेर के लाग्यो भने चाहिँ नजिकै छ अब झरना भन्ने लाग्यो। एकदम चिसो हावा चलेको छ है, सिरिरिरिरी पारेर आनन्द लागेको छ। जस माथि चढ्दै गर्दा त गाह्रो त गाह्रो अलिअलि भएको छ, तर जस एक्साइटेड छौँ हामी सबैजना त्यहाँ पुग्नको लागि। अब पुगिसकेका छौँ। यही हो झरना, अझै माथि थोरै थोरै चढ्नुपर्छ है। यहाँबाट कति स्टेप भयो सरले, कति स्टेप भन्नुहुन्थ्यो? फाइनल्ली हामी पुगिसक्यौँ। यो हो नि त तरिका, नुहाउनु पर्छ क्या। आहा, यति चिसो, कस्तो मजाको चिसो हावा लाग्यो। हा सर, आनन्दम, अति आनन्दम, अति आनन्दम, आनन्दम। जय श्री राम भन्ने, त्यसैमाथि हरियाली, मनमोहक यो दृश्य जसले हाम्रो मनलाई मोहिसकेको छ। हामी अब एकछिनमै यहीँ नुहाउने हौँ। टोली त नुहाउनै थाल्यो क्या, जुत्ता छराउनु पर्छ सर, जुत्ता सुत्ता छराउ। संसार लागौँ ल। लागि फुल स्लिभको प्यान्टलाई हाफ स्लिभ बनाउने, त्यसपछि हिँड्यो। ए सर फोटोग्राफी गरेर जाउँ कि सर? नारायण सर भिडियो भइरहेको छ है। ल है हुर्रे।
फोटो भन्ने कुरा भइरहन्छ।
कसको मोबाइल राम्रो छ? फोटो खिचौँ।
छोडिदेऊ नि अहिले।
वाटर ल खिच, फोटो खिच न, फोटो हान न।
यार मान्छे। एउटा खिच्यौ त मेरो। मेरो एउटा खिच्यौ त। ल सर आउनुहोस्। सर यो त ठ्याक्क बाहुबलीको फिल्मको चाहिँ झर्ना रहेछ है। उता पोज दिँदै फेरि उता बुढीको सर, बुढी अनुहार, बुढी अनुहार, छाती बाहिर, छाती सुपरम्यान जस्तो देखियो यार।
पाठा पनि ल्याएर देऊ न।
पाठा ल्याएर दिने अब। यो के गरेको हो सर, के गरेको यार? लो एङ्गल फोटोग्राफी भइरहेछ।
तपाईँले मेरो कतिवटा फोटो खिचिदिनु भयो भन्नु त?
अनि यस्तो के हो त फेरि यस्तो गरेर अर्को थपिनु हो, भिडियो भइरहेको छ यार सर यार। क्यामेराम्यान तल बस्नुभएको छ, मोडल माथि हुनुहुन्छ अरे।
ल ल ल, यता हेर्नु त। आकाशबाट त्यहाँबाट हेर्दा आकाश देखिन्छ, माथि चाहिँ कता ठुलो होला नि यता।
ल साथीहरू, अब हामी अनि जलबिरे झरना हेरिसकेपछि अब चाहिँ अगाडि बन्दीपुरतिर लागेका छौँ है। श्याम सर कस्तो फिल भयो त घुमेर झरनामा? कस्तो रमाइलो गर्नुभयो? फुल मस्ती गर्नुभएछ नि सञ्जय सर पो मजाले तल बसेर हामीलाई देखेर मस्ती गर्नुभयो, रमाइलो गर्नुभएछ।
तपाईँको नम्बर झन् सेभ छैन आइपुग्यो। कहिले किने मोबाइल भन्नु मेरो हो त मोबाइल।
ओहो सर, हाम्रो ल चक्लेटी हिरो,
Welcome welcome
चक्लेटी हिरोको चाहिँ इन्ट्री भएछ ल।
के हो यो के हो यो?
लमजुङ हिरोको। सर कस्तो लाग्यो सर?
होइन, कताबाट देखियो त नि यता फेरि।
डुम्रेदेखि हाम्रो सर जोइन हुनुभएको थियो Suresh sir.
फस्यो त हजुर।
Hello sir,
Hello hello, subscribe subscribe.
चस्मा लगाएर कस्तो फिल भइरहेछ सर? पैसा
के छ सुरेश सर?
अब लगाइदिनु हुन्छ रिङ देखाउनु, आफ्नो आफ्नो राम्रो रिङ देखाउनु। के गर्यो के गर्छ पितृले तिर्नुपर्छ। अब ब्याज पितर तिरेर पनि ब्याज तिर्नुपर्छ होइन। ब्याज टाइममा पनि फिर्ता आउँछ। पितर साह्रो पाइयो होइन।
त्यस्तै गरेर फाइनल्ली हामी आइपुग्यौँ।
सुरेशको आयो फेरि।
अनि
लेफ्ट लेफ्ट ओ लेफ्ट जाऊँ न, लेफ्ट।
Guys, like and subscribe.
त्यही गर्नु बाँकी थियो, लाइक एन्ड सब्सक्राइब। ल हामी बन्दीपुर आइपुग्यौँ साथीहरू। अब अगाडि बढौँ टोली गरेर भ्लग गरौँ, भ्लग गरौँ सबैले है।
बेसीले भ्लग बनायो नि अस्ति बनाएर।
ल ब्लग ब्लग
केटाहरूलाई कसलाई पुलिसले रोकेर
त्यस्तो काण्ड भएछ।
मोबाइल खोसेर क्लिप गराएर अनि पठाएको।
ब्याकअप थिएन। टावरतिर जानुपर्छ यो। Welcome to बन्दीपुर।
यहाँको मनोरम वातावरण। सर यत्रो भिडियो नै हानिदिने हुनुहुन्छ अझै यार। अब स्टार्ट भयो,
बन्दीपुर।
यही हो हामी जानुपर्ने, पक्का हो। बन्दीपुर भिलेज रिसोर्ट। ए पुरु सर, विष्णु सरको घर हो?
यो रोनेश्वर लगान्छ।
1 करोड फाइनल्ली यही हो फाइनल्ली। ल रुम यस्तै गरौँ है, अब रुम खोजौँ, सबैको प्याक भइसक्यो रुम। ए यता सर, यता आउनुहोस् यो रुममा। अहिले रुम चाहिँ पाइसक्यो।
खोलेर चाबीहरू सबैलाई निकालेर फेरि म एक एक गर्दै चाबी दिन्छु है।
कसलाई त्यहाँ सुतेर पहिले रेडी छ। केही छैन त्यहाँ, टोली कोही छैन, टोली चेन्जमा हो टोली। अच्छा के हो यस्तो, टोली यहाँ हो, रुममा छिर्र ब्लक बनाउनु त। माथि जाऊँ, माथि जाऊँ, माथि जाऊँ। माथिको रुमहरूमा को को हुनुहुन्छ है हेरौँ है। खोल्यो, कोही हुन्न, किन हो, कहाँ हुन्छ सरहरू?
टोयलेट त कोही छैन त नि। कहाँ गयो टोयलेट? यता चाहिँ वातावरण।
टेरेसबाट चाहिँ त्यहाँ टावर छ, त्यहाँ घुम्न जानुपर्छ। एकदम बन्दीपुर पनि व्यस्त सहर भइसकेको छ है, यो चाहिँ टुरिस्ट प्लेस भइसकेको छ। यसको यो ठाउँको चाहिँ खासमा चाहिँ स्ट्रक्चर नै बेग्लै किसिमले बनाइयो कि है। पहिले एकदम टिनले छाएको ठाउँहरू थियो भने चाहिँ अहिले चाहिँ लगत्तै यसको चाहिँ घरको डिजाइनहरू, यसको चाहिँ हरेक कुराहरू, बाटो चाहिँ ढुङ्गै ढुङ्गाहरू थपेर सेप
महल कस्तो ढुङ्गा हेर्नु न, ढुङ्गाको पहिले महल। यो देखाउनु न, भन्नु महल ढुङ्गाको।
ढुङ्गा र माटोले बनाएको घरहरू छ कि, खुब मजेदार छ। फोटो खिच्न आएको सर, मङ्गल सरको आफ्नै फोटो खिच्न आएको जस्तो हो।
आइरहेछ।
आइरहेछ सर, आइरहेछ। तपाईँहरू त कैद भइरहनु भएको छ यसमा है।
अब सजाइदिन कस्तो लाग्यो?
कस्तो फिल लागिरहेको छ बन्दीपुरमा हिँड्दाखेरि?
जाउँ सुरुबाट त
सरबाट जाओस्।
खिम सरबाटै लगाउनु त खिम सर, अब बन्दीपुरमा त आइपुग्यो है, कस्तो कस्तो फिल भइरहेछ तपाईँलाई ल भन्न सक्नुहुन्छ है?
शब्द जाऊ।
मलाई चाहिँ एकदमै राम्रो, हरियाली माथितिर साइड साइडमा, अगाडि पनि हरियाली, दायाँ पनि हरियाली, हरियाली सबै नेचुरल, फुलै फुल, आहा कस्तो राम्रो फुल।
राम्रो सोची सोची भन्नु। ए यो त रङ्गिन देखिया छ है, हरियाली भन्दा नि मलाई चाहिँ त्यो सबै तपाईँले भने जस्तो छ तर रङ्गिन छ कि सर।
अमेरिकन गोरुहरूको साथमा।
श्याम सर, श्याम सर कस्तो लाग्यो ल तपाईँले भन्नुहोस्।
ल श्याम हजुरलाई कस्तो छ? ए एक शब्दमा सबै क्लियर।
बेस्ट गरेँ सर। ए यता श्याम, ए सञ्जय सर हेलो गरेँ, त्यति मात्रै भयो चल्छ उहाँलाई फेरि।
हेलो।
मङ्गल सर कता व्यस्त है?
उहाँ फोनमा व्यस्त छैन, कहाँ छु सर?
एउटा फोटो खिचेर चाहिँ फोनमा व्यस्त हुनुहुन्छ, एउटा मात्रै फोटो लिएर फेरि।
यो इयरफोन कानमा हालेर भने हो, ल इयरफोन खल्तीमा हालेँ मैले यार खालि।
सर बाटोमा हिँड्दा कसले चलाउँछ कि त्यसरी? खड्गमाई मन्दिर हो यो?
एकदम अहिले हामी किन्नारे भन्नेमा जाँदैछौँ।
ए
अहिले के हो यो काठे काठको घरहरू एकदम के मन्दिर, बिन्दवासिनी माई मन्दिरमा आइपुगेको खल्ती
फाल्तुमा हाले यार, इयरफोन हालेदेखि र मनमा यस्तो हुन्छ नि यार, ल छुट्टा आएर यहाँ आयो धेरै।
बिन्दुवासिनी
मिलाउनुहोस् त गणेश सर, के हो र यो के हो मिलेन के?
हाम्रो जति सास फेरेको चाहिँ एक्लै हो कि
सास फेर्नु यो सासभित्रै लग्नुहोस् त किन बिचरा खिम सर देखिनु भएन यार। कुन फिल्म चलिरहेको छ सर?
के होइन, हाम्रो ग्रुपको मेसेज आयो क्या, कन्सल्टिङ होइन फिल्म।
ए
होइन कहाँ हरायो? उनीहरू अर्कै बाटो गयो त।
फोनमा व्यस्त
मलाई बिहान जुन बेला 4 बजी 5 बजी त्यहाँदेखि
ठ्याक्कै मिलेको छ दुईजनाको फेरि। हजुर
हेलो हेलो,
हेलो। ल अहिले भने हामी चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै तिनधारीतिर लाग्दैछौँ है साथीहरू। ल
अहिले चाहिँ बेलुका फोन गरिदिन्छु, त्यो भोलि नै आयो।
ल तिनधारा गुम्बानिर
भिडियो बनाउने हामीलाई सेयर गरिदियो क्या, भिडियो वालाले भिडियो पठाइदियो क्या।
यो त भ्लगै सेन्ड गरेको छु त
तिम्रो त्यो क्यामेरा राम्रो छ।
हुनुहोस्। ल हाम्रो पुरुष सर सञ्जय सर पनि आउँदै हुनुहुन्छ है। लखर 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 गर्दै एकदम उकालो ओह्राली गर्दै टोली अगाडि पुगेको छौँ। ल तिनधारा नजिकै नजिकै आइपुग्यौँ हामी। ऊ यहीँदेखि देखिन्छ तिनधारा। यो धारा मात्रै छ यार, के तिनधारा हो यो? तिनवटा भन्दा बढी छ यहाँ धारा। नाम चाहिँ तिन अनि हुने चाहिँ धेरै धेरै। यस आसपासमा मन्दिरहरू छ तिनधाराको। सर यही हो? कमल सर यही हो?
अरे बा,
सर पानी मिठो छ तिनधाराको सुन पानी?
अलिक चिनी मिसायो क्या
गुटुक गुटुक पिउनु त। अनि मलाई त्यस्तै पनि होइन कि अलिक मुखको नजिकै लगेर कि गुटुक पिउनुहोस् त। यो त हो नि तरिका त। म पनि पिउँछु ल। त यहाँको टोडीखेल भन्ने ठाउँमा पनि हामी आइसकेका छौँ घुम्नको लागि। साँझ पख भइसकेको छ। टोलीमा अगाडि पुगेको छ। सर भिडियोमा आयो यार, फालेको एकदम पाटन जस्तो कि सम्म परेको है। दामी त्यो एकदम आनन्द फिल भइरहेछ है। बन्दीपुर एकदमै बेस्ट ठाउँ त राख्दैन है, बेस्ट चाहिँ एउटा ट्रिपको लागि राख्दैन, तपाईँहरूको लागि सानो सजेसन। तर एकदम मिठो ठाउँ छ कि आनन्द लाग्दो है। एउटा चाहिँ राम्रो युट्युब हेरेर तपाईँहरूले चाहिँ है कहाँ जाने, कसरी गर्ने, के गर्दा सजिलो हुन्छ त्यो हेरेर आउनुभयो भने एकदम बेस्ट हुन्छ र त्यही अनुसार हिँड्नुभयो भने एकदम राम्रो छ। टाइमिङ अनुसार कहाँ कता जाने है। युट्युबमा यही देखेको थिएँ। यहाँनिर फोटोसोटो खिच्ने है, यसो फोटोसुट स्पट रहेछ यतातिर।
आधा घन्टा आधा घन्टा।
चिनाउ
ल कुरो हुन चाहिँ कुन आयो हाइवेमा भेट्ने
जाने
के त्यही हो।
त्यहाँबाट यसै जाने उहाँ होइन हौ,
बाटै देखिन्न, कसैले दुधै खसालिदिएको जस्तो सेतो
केबुल कार त बनाइखायो भने त उहाँ हेर न, त्यस्तो लडेर आयो
बीमा जाने हो भोलि।
होइन त्यहाँ जाने।
हजुर।
जाने जाने।
हाम्रा सरहरूले के नापिराख्नु भएको छ? डिस्टेन्स नापिराख्नु भएको छ यहाँ यहाँदेखि गहिराई।
हामी तलबाट आएको सर।
हामी त्यही तलबाट आएको सर।
त्यो केबल कार चोकदेखि सिधै बन्दीपुर आयो उनीहरूको लागि यो राखेको हो के?
सर टावर कताबाट जाने हो? टावरको लागि
यताको
यही बाटो हो,
उयोबाट हौ।
तर के काम हो र, छुट्टै बाटो। यो साँझको भ्यू एकदम राम्रो छ क्या। यसो सर त देखिनै पऱ्यो कि है।
हामी कति
सबैजना
इभिनिङमा
इभिनिङ वाकमा आइरहेको छौँ है।
ए इभिनिङमा सर भोलि बिहान फेरि सर काट्नु सोध्नु नपर्छ फेरि।
बाह्र सिँगेको
साउन्ड चाहिँ टुरेर बोलाउनु पर्ने।
बाह्र सिँगेको प्रमोसन गर्दैछौँ।
यो सानो चाहिँ यसलाई इभिनिङमा कस्तो राम्रो लाइटले गर्दा एकदम राम्रो देखेको छ।
म त 20,000 आयो बाह्र सिँगेको।
ओ चेस बोर्ड रहेछ,
चेस छ त्यहाँ, म्याग्नेटिक चेस।
चेस बोर्ड रहेछ।
छेन भनेको के हो? किरण छेन भनेको के? छेन भनेको नेवारी वर्ड हो।
छ्याङ होला
छेन भनेको
सर। इभिनिङ वाक भन्नुहोस् है, यसमा फेरि भन्नै पर्ने, भन्नै पर्ने।
हामी नाइट वाक होइन,
सबैजनालाई गुड मर्निङ छ। हामी बिहानको 6 बजीतिर रेडी परेर माथि थानीमाई मन्दिर घुम्न जाँदैछौँ है। एकदम हाइट छ, म देखाउँछु है। ल जाउँ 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 जाउँ। Way to Thanimai. Thanimai जाने बाटो यही हो है। आरम्भ भयो उकालोको, उकालो चढेर उकालै उकालो छ। यस्तो छ बाटो, हे भगवान्, यो यस्तो यस्तो उकालो छ। उकालो काटेर गाह्रो सर, उकालो चढ्दा गाह्रो त भइहाल्छ नि। यहाँ चाहिँ सनराइज भइसकेको छ है बिहान पख। यस्तो छ, हामी चढेर थानीमाई मन्दिर जाँदै हो। तिनजना छौँ, टोली अरू माथि नै छ, पुगेर रेस्ट गरेर होलान्। हो हो बाटो त यहाँबाट बन्दीपुर एकदम पूर्ण रूपमा स्पष्ट रूपमा देखिन्छ है। बन्दीपुरको बजार अझै माथि गएपछि अझै स्पष्ट देखिन्छ, मजेदार देखिन्छ। सरहरू सायद थारी एकदम थाकिए जस्तो छ है। आहा, यो हो नि त यार, यति मिहिनेत गरेपछि यो सब देख्न पाइन्छ, यति मिठो भ्यू देख्न पाइन्छ है।
अझै एक दिन
आहा
आनन्ददायक।
आहा आहा आहा, यति माथि चाहिँ चढ्यो है, एकदम हाइटमा चढेर। फाइनली साथीहरू हामी डेस्टिनेसनमा आइसकेका छौँ है।
कालीमाई मन्दिरमाथि आइसकेका छौँ। यहीँनिर हो, सबैले फोटो क्लिक गर्दै हुनुहुन्छ माथितिर है। लगभग अझ राम्रो भन्नुपर्दा भ्यू त यही जहाँ अटेको छु त्यहीबाट एकदम मजेदार देखिन्छ भ्यू चाहिँ। तल बन्दीपुर पुरै देखिन्छ यहाँदेखि। ल हिजो त्यत्रो भन्दा चाहिँ अब सनसेट दामी देखिन्छ कि सर यहाँदेखि। ल यो हो नि त है बन्दीपुर पुरा देखिने नि। अब माथि गएर उताबाट चाहिँ उ देखिन्छ mini great wall. Finally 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 आइपुग्यौँ हामी। मन्दिर उता छ है। ल मन्दिर ऊ त्यही हो है। मिनी ग्रेट वाल अब हामीले यहीँ देख्न सक्छौँ है। चाइनाको जस्तै कपी गर्न खोजेको। के भन्नुहुन्छ यसमा? माथिको स्ट्रक्चर भन्नुपर्दा है यस्तो किसिमको छ, ढुङ्गै ढुङ्गा छ, अलिकति समथर समथर भएको छ है। यही हो मन्दिर। ल मन्दिर त बन्दै छ, यस बाहिरबाट दर्शन गरौँ। यता बजाम है, ससाना घन्टी छन् जे होस्। ल श्याम सर र सञ्जय सरले घन्टी यहाँको पुरै हल्लै हल्लै बजाइरहेछ। आइया ल एक राउन्ड हानिदिउँ मन्दिरको। चाहिँ मन्दिरको गेट आज खै किन बन्द छ, पुजारीजी नआएर हो कि के हो? ठिक छ, केही भएन। यसो मन्दिरको एक राउन्ड हानौँ, त्यसपछि चाहिँ जय जय। के टोली ग्रेट वालतिर लाग्यो क्या? कस्तो डढेलो लागेको है एकछिन है। ल हामी चाहिँ यहाँनिर मिनी ग्रेट वालनिर आइसकेका छौँ। यस्तो किसिमले मिनी ग्रेट वाल यस्तो डिजाइनले बनाउन खोजेको छ।
अचम्म, आश्चर्यजनक, ये क्या हुआ, ये कैसा हुआ,
शमशेर सर त त्यहाँसम्म ए क्या हो, हे प्रभु हे हरिराम।
कैसा कैसा ग्रेट वाल होता है मिनी ग्रेट वाल।
मिनी ग्रेट वालमा त म पनि चढिसकेँ है माथि। यसो चढ्दाखेरिमा त्यहाँ पारी पारीसम्म देखिन्छ। जे होस् यही कुरालाई कन्टिन्यू गरेर उहाँसम्म बनाउन सकिन्छ।
यो ब्याग कसरी हो?
हाम्रो सपिङ भइरहेको छ।
सुरेश सरको सपिङ भइसक्यो है यहाँनिर। सुरेश सर के खरिद गर्नुभयो?
यो मेरो हो क्या त हजार हिजोको।
ओ हाफ प्यान्ट।
मैले किनेँ भन्नु,
मैले खरिद गरेँ भन्नु त सर, गिफ्ट गरेको रे।
मेरो तर्फबाट 1000 बक्सेस।
सर सर के हो भाउजूलाई हो?
भाउजूलाई यहाँ छ नि डायमन्ड रिङहरू छ ल।
यहाँ ट्याक्क ह्याटहरू छ है भाउजूलाई किन्नको लागि। यहाँ आएर टोली ब्याडमिन्टन हान्दैछ। सर यो कसले यो सुविधा ल्यायो? सर हामी पनि खेल्न पाउँछ? यो फोटो खिच्नको लागि ट्राई गर्नुभएको कि खरिदै गरेको हो?
ट्राई गरेको मन पर्यो सायो होइन, मन पर्यो अनि पछि सायो भने मन पर्यो भने टेस्ट गर्दैछु।
राम्रो देखिन्छ तपाईँहरूलाई? टेस्ट गरिदिएको त सर। अब मेरो पालो है सर। कहाँ हुन्छ त्यस्तो है?
सन्जय सर
यस एउटा फोटो खिचौँ भने
सञ्जय के भयो?
मर्निङ खाजा भइरहेछ सर, के भन्नु? सर अहिले हामी जान लागेको त बन्दीपुर जान लागेको अरे, बन्दीपुरमै छौँ।
Tower.
Tower, okay okay tower. यो हो नि त तरिका। टोली के हो, तिनजना टोली अगाडि लमक लमक हिँडेको छ फेरि है।
हुन त ठिकै छ, उकालो चढ्न मलाई धेरै गाह्रो हुन्छ।
हुन्छ।
अहिले त भएको छैन,
अब एकछिनमा थाहा हुन्छ।
अलि माथि गाडी भयो भने पेट्रोल हालौँला नि त फेरि।
ल अब चाहिँ हाम्रो यो टोली चाहिँ बन्दीपुरको टावरतिर लाग्दैछौँ, लम्किँदैछौँ है। सरलाई एकदम, सञ्जय सरलाई एकदम थकाइ पर्छ जति बेला नि।
त्यहाँबाट एकदम राम्रो भिडियो देखिन्छ। भिडियो होइन भ्यू, भिडियोलाई क्याप्चर गराउनु पर्यो।
अब अझै उकालो छ,
अब उकालो अझै अलिकता छ।
थोरै थोरै सर, धेरै माथि छैन। लु त जाऊँ त।
टुन्डी खेल्ने छ त्यहाँ।
टावर चाहिँ यही हो, हामी यहीँ पुग्नु पर्ने छ। So let's go. Fun park आउँला नि अहिले है, यता अहिले घुम्न आउँला। बन्दीपुरको अस्पताल यहीँ रहेछ है, गाउँपालिका, बन्दीपुर गाउँपालिका अस्पताल राम्रै छ। एम्बुलेन्स अगाडि छ, केही भएमा रेडी अवस्थामा।
एकदम सजिलो,
यो पनि ठिकै छ सर, हिँड्ने तरिका।
किन भनेपछि यो उकालोले पनि ओह्रालो झरे आयो कि भन्ने मान्छ कि शरीरले।
शहीद स्मारक वाटिकामा हामी घुम्न आइसकेको, तर के छ लक छ सर?
आउन
कस्तो हो कि सर, तपाईँ थाकिहाल्नुहुन्छ चाँडैभन्दा चाँडै। ठिक छ, वाटिकालाई सुन्दर देखाउन गरेका छन् टोलीले। ताल लागेको छ, भित्र जान पाइन्न, यहीँबाट थोरै थोरै लिइहालौँ, भइहाल्छ। सबैले गिटार चियाइ चियाइ हेर्नुभएको छ त के हो है।
श्री सञ्जय कुमार श्रेष्ठ
कुमार।
ल फाइनली टावरको नजिक नजिक हामी आइसक्यौँ है। यही टावर हो। ल यही हो टावर, स्पष्ट रूपमा देख्नुपर्दा कन्स्ट्रक्सन अझै चलिरहेको छ यहाँ चाहिँ यतातिर। बन्दीपुर गाउँपालिकामा तपाईँहरूलाई स्वागत छ बन्दीपुर गाउँपालिकामा। सबैलाई स्वागत छ।
हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। बन्दीपुर गाउँपालिका कार्यालयको कार्यालय
मेन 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 कार्यालय काठमाडौँ अरे।
गाउँपालिका जाने बाटो
म्याग्नस कन्सल्टिङ ग्रुप।
ल
दाखिला गर्दा गर्दै त्रुटि आउला फेरि।
अब हामी त्रुटि आउँदैन, ठिक छ।
म्याग्नस कन्सल्टिङ ग्रुपमा सम्पर्क गर्नुहोस्।
हामी दाखिला भयो,
दाखिलाको कैफियत अनिवार्य छ फेरि।
ल हामी
खै गणेश कहाँ छ फेरि दाखिला गर्दा गणेश
मन्दिरमा दर्शन गर्न आइपुगेछौँ है।
गणेश नायक नचलाउँ है, उसले त दाखिला हानिहाल्छ।
ए खाली गर्दै हुनुहुन्छ?
ठिक छ।
कैफियत अनिवार्य छ है।
मेसेज आयो, ठिक छ बेटी।
सर कैफियतमा लेखिदिनु होला है।
कैफियत अनिवार्य दाखिला गर्दा।
ल जय हो खड्गदेवी माताको जय होस्, तपाईँहरू सम्पूर्णको जय होस्। ल कुलदेवीले रक्षा गरून्। ओहो ए ल ल पालै पालो दर्शन गर्न जान्छ, जुत्ता छोडाएर चप्पल लागेर झन् जानु गर्नु पऱ्यो है, पुरै सिँढी ढोक्दै जानु पऱ्यो। आहा, यो हो नि त बाहुनको चलन भनेको। बाहुन त बाहुन पर्नु भयो, ब्राह्मण पर्नु भएन, त्यही हो।
अब त्यहाँभित्र जानकारी हुन्छ नि त, अब त्यहाँ
खड्ग देवी
जानकारी भयो, अब त्यहाँ दर्शन पाइन्छ।
गयो, टोली
आउने बेला यता घन्टी बजाएर आउनु।
गयो गयो, अगाडि बढ्यो। हजुर। ल यो मन्दिर एकदम मन्दिर खुलेको भयो भने चाहिँ हजुर कस्तो राम्रो बनाएको कि। यताको सम्पूर्ण घरकुटिया नै यस्तै छ। भ्यू टावरमा जान नपाउँदा यहाँबाट भ्यू भइरहेछ सरहरूको।
सञ्जय थाकियो।
ब्याग जानुहोस् न, अरे ब्याग जानुहोस् भने कहाँ फेरि कस्तो मजाले फरफराइरहेको छ हेर्नुहोस् त।
फरफराएको टाइम कि
टोलीहरूले सब हेऱ्यो नि सबैले। ल जानुहोस् रे।
यो घर तान न, पुरानो घर छ।
कस्तो मजाको घर छ है। यसको महत्त्व यही छ क्या यहाँको।
मान्दैन कसले,
मान्दैन, चित्त बुझाउनु थोरैमा।
कसले ध्यान गर्छ।
ल विन्ध्यवासिनी सामुदायिक होमस्टे। ल पसलमा खाजा पो हुन लाग्छ त, यस्तो राम्रो छ।
फुल हो कि पो पिला
खै के हो यो
फुलै हो क्या?
तिमी अहिले
सर? दाङ आउने थारू छन् भन्ने हुन्छ, दाङ आउने अनि दाङ थारूकै ठाउँ हो।
यतातिर आऊ, तिमी ब्लग बनाऊ अनि एउटा स्टेप उसले हालिदिन्छ अनि त्यो भन्नु ल हिँड्दै
हिन्दी स्टेप हान्नु।
गीत गाउने पनि तिमीले, हामी त हाई हाई हाई।
कपिराइट हान्छ अहिले। ल ल यस्तो गरी म्युजिक लाउनुहोस्, त्योभन्दा ओभर साउन्ड तपाईँहरूको हुनु पऱ्यो है बढी।
ल
Hi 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 गरेर यो हो नि त यार रमाइलो भनेको। आयो सबैजना आयो। माने यार सञ्जय सरलाई, मैले माने सञ्जय सरलाई साँच्चीकै। चटल टल्लो परेर हेरिरहेको छु मजाले। केही यता हुनु अलिक प्रोत्साहन दिनु त। होइन आयो आयो पर्सनल सर आयो।
ल किम सरको डान्स।
ल ल ल आफै।
जबसम्म यसको भोल्युम पुरा बढी पर्दैन तबसम्म मजा आउँछ।
हाम्रो त त्यही हो त डान्स।
यस्तै नाच्ने कि सबजना?
पहिला तिम्रो हेर्ने अनि पछि ब्याकग्राउन्डमा।
हाम्रो के हेर्नुहुन्छ कि म नाच्ने छुट्टै हो कि?
बरु ए तिमी जाऊ।
सेल्फी हानेर आउनुहोस् न तपाईँ सर। ल सबैलाई दुई दुई चान्स दिएर ल कसले अटाउन सक्दो रहेछ है गेम हेरौँ है। न ओ एकचोटि है श्याम सरको एकचोटि गयो।
यो चाहिँ टेस्ट है।
ए होइन सर टेस्ट हुन्न, डाइरेक्ट दुई टाइममा टु टाइम्स मात्रै हो। ए होइन
1 2 3 गो।
हो एक एक पटक है। अब दुई पटकले कसले ओभरट्याक गर्न सक्छ ल। गयो शमशेर सरको एकचोटि गइसक्यो, गयो एकपटक नै। सर कसो पालो? छिटो छिटो छिटो। ल सञ्जय सरको एक पालो गयो, सञ्जय सरको।
गयो अर्को पालो पनि। ल ल कमल सरको पालो है। दुईपल्ट मात्रै हो सर चान्स, एकपल्ट गइसक्यो, एकपल्ट गयो सर, हार नमान्नुहोस्, हार के आगे जित्यो भने थाहा हुनु गयो।
यहाँबाट 10 मिनट लाग्छ गुम्बा जानलाई।
सर एकपल्ट गर्दैछ कि होइन? एकैछिन, नै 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 एक अझै छ, चला गया। ल ल ल ल अब सुरेश सरको पालो आयो। चक्लेटी बोय, चक्लेटी बोय, सुरेश सरले एकपटकमै गरिसक्नु भएको छ। कता हो सर? ससुराली ससुराली हो त, कस्तो दामी देखियो नि त सर। मलाई गिफ्ट गरेको कोही छ भने
कति हजार?
खुट्टा मात्रै हो। अब मान्छे कति निकाल्नु त यार, सबै लाइनसँग गएको फेरि टोली पनि। जय शम्भो।
जय भोलेनाथ।
के अवलोकन गर्न लाग्नु भएको सर? सर उताबाट आएको स्कुटी
छ होला नि त, मलाई पनि थाहा छैन त्यो चाहिँ। गाडी भएछ छ होला नि सायद।
रेशम खेती।
रेशमी थियो, धेरै टाढा छैन भने जाउँ न सर।
यतै हो, यहाँ बन्छ
गाडी छ, गाडी भएपछि त्यही हिँड्दाखेरि त्यही 35 मिनट लाग्छ हिँडेर। गाडी बनाउँछ कि अब अहिले बनाउँदैछ होला, लुगाहरू बनाउँदैछ होला।
रेशमबाट कपडाहरू के के
के धेरै टाढा छैन भने जाउँ न।
लाग्छ जानलाई चाहिँ आउनलाई चाहिँ त्यही हो, अलिकति गाह्रो, नत्र त।
टाइम भइरहेछ है। रविन्द्र सर देख्नु भएन, उतै लुक्नु भयो, यता हेरौँ यता हेरौँ भन्नुभएको छ।
तपाईँले त्यो कुरो बुझाउँदा बुझाउँदा त्यो ब्याडमिन्टन भत्किहाल्छ।
मोहन सर कल चलिरहेको छ क्या?
तपाईँले त्यो बुझाउँदा बुझाउँदा नेक्स्ट चाहिँ ब्याडमिन्टन।
के भन्नुभयो हजुर?
के छान्दै हो?
लाइसेन्स सबको
के लिँदै हो श्याम सरले? मिल लिँदै हो मिल।
टेबलमा बस्नु त अनि फेरि लिँदा आउनुहोस्।
त्यो बहिनी भन्नु त अब मैले
टोली गफमै व्यस्त छ यार। सो साथीहरू हामी चाहिँ चेकआउट गरिसकेका छौँ, होटलदेखि निस्किसकेका छौँ है।
सिद्ध गुफा जाँदैछौँ हामी घुम्नलाई।
हामी चाहिँ
अब यो घाममा हिँड्न सकिने हो कि होइन त्यो चाहिँ थाहा छैन, गाह्रो छ एकदम।
एकदम टन्टलापुरको घाम त टन्टलापुरको लागेको छ, एकदम गर्मी छ कि घामभन्दा नि उम्सो बढी भएको छ कि एकदम।
ठ्याक्कै दाङको फिलिङ आइरहेको छ अहिले चाहिँ।
नै दाङको त होइन सर, यति तातो पनि हुन्न दाङ त है। अनि जे होस्
लमैतिर मानिदिउँ न।
लमैतिर राम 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 लमै गढतिर गएको त के जिन्दगी बित्यो मेरो एक दिनको है। तर अहिले भने हामी चाहिँ अन्तिम हाम्रो यात्रा है, बन्दीपुरको हाम्रो अन्तिम यात्रा रहेको छ, सिद्ध गुफातिर घुम्न जाँदैछौँ। हाम्रो अन्तिम टोली चाहिँ हिँडेर जान लागेको छ, आधा टोली पछाडिबाट आउँदैछ है। ल लागौँ त है।
ल ल
ल अहिलेसम्म थुप्रै होमस्टेहरू बाटोहरूमा देखाइसकेको छु, यो पनि एकदमै राम्रो छ है। यस्तो होमस्टेहरू थुप्रै छ, तपाईँहरू साथीहरू आउन सक्नुहुन्छ यसरी। यो चाहिँ रविन्द्र सरको टिम तलै हुनुहुन्छ उहाँहरू है। हेलो, खै त हाम्रो आधा टिम माथि आइसकेको छ,
बास बोक्नु छ नि, आउन हातमा बाँड्दै जानुपर्छ।
कोही टिम यहाँनिर हुनुहुन्छ, यहाँसम्म आइपुग्नु भएको छ है। ल सिद्ध गुफा गुम्बा भने यता भित्रतिर रहेछ है सरहरू। ल यहाँबाट चाहिँ हुँदै अगाडि बढ्छौँ, धेरै न 10-15 मिनट पुग्छौँ। सुरेश सरहरू, मोहन सरहरू, श्याम सरहरू
ओर्लिँदै हुनुहुन्छ।
ओर्लिँदै। सुरेश सर बाटो बिर्सेर हो? त्यस्तो पो अझ। लु त।
हेलो, बेला नखिच अहिले, पसिना पसिना।
हेलो, सबैजना हिँड्नु भएको छ गुफातिर है, लम्किँदै लम्किँदै बाटै बाटो।
गाडी हुन्छ।
गाडी गाडी आउँदो रहेछ सर।
हजुर
यो हो कि माटोको बाटो टोली सर, साह्रै माटो भएन सर। पहाडै खसेको जस्तो देखिने कि। गयो कि गयो के, यो लो एङ्गल खुट्टाको राम्रो देखिन्छ कि। हजुर
लाइक सेयर सब्सक्राइब भन्नु।
यस्तो दुःख गरी गरी हिँडेको थियो नि टोली भन्ने हुन्छ कि।
हेलो राजन।
हजुर सर, फिलिङ सुट भइरहेछ कि सर? सर खै सञ्जय सर?
सन्जय सरको कोही पर्दैन हो।
पुरु सर, ए पुरु सर कहाँ
कम्मरवाला डान्स
कमर यस्तै बेलामा फेरि सर। ल सबै सरहरू म्यामहरू माथि नै हुनुहुन्छ है, थकाइ मेट्दै हुनुहुन्छ उहाँहरू, एकदम थाकिनु भएको छ।
सबैजनालाई स्वागत छ।
फेरि बाटो पनि त कुन छ राम्रो छ फेरि नथाकिनको लागि। बाटो ठाडै छ ल, यस्तो ठाडो बाटोमा सबैजना स्ट्रगल गरी गरी आउँदै
गर्दा गर्दै लडेर अन्त म लडेँ गाइज होला नि।
यो हाइकिङ गर्दा गर्दै अवस्था बिग्रिसक्यो। भइरहेछ, मजा आएन सर, तर आनन्द लाग्दो कि यति गरे पुग्छ।
मजा आयो, मजा आयो। चिसो छ, पसिना सुक्यो,
ठाउँमा बसेर खानुमा ठुलो भन्दा नि हाइकिङ गरेको मजा आउँछ।
पानी
जे गर्यो भने
अब यहाँबाट कति टाढा छ गुफा? कति घन्टा? अझै आधी घन्टा।
अझ आधी घन्टा
त्यस्तै ओह्रालो त होला होइन?
त्यति ओह्रालो फेरि उकालो पनि चढ्नुपर्छ।
सबै तलैसम्म ओह्रालो हो कि होइन? सबै ओह्रालो हो। ल धन्यवाद बुवा,
ल
मिठो एडभेन्चर बनेछ यो।
ठिक छ, अघि थाके पनि अहिले चाहिँ आनन्द भएको छ होइन सञ्जय सर?
यो पानीले जो हिँडाएकै छ, पानी पिउँदै हिँड्दै सम्पूर्ण टिम
कस्तो छ? माउन्टेन ड्यू खानै परेन, सादा पानीले नै यहाँ इनर्जी आइसक्यो।
आइसक्यो। हाम्रो सञ्जय सरलाई चाहिँ माउन्टेन डरके आगे त भने त त्यसैको प्रचार प्रसारमा लाग्नुभएको छ।
यस्तो त कहिले नल्याओस् है म्यानेजरले।
सुन्नु सर, यस्तो अब कहिले नल्याओस् गरी म्याग्नसले। यस्तो मजा भइरहेछ सर, योभन्दा इन्जोय के हो भन्नु सर?
योभन्दा अझ खतरा ल्याओ
तपाईँलाई सबभन्दा प्रब्लम के हो भने चाहिँ हिँड्ने दौड रहेछ कि, त्यो कुरा हिँड्ने यस्तो मजा होइन सरले के भन्नुहुन्छ नि, बाटो यस्तै हुनु पऱ्यो अरे।
होइन, मजा आएछ सञ्जय सर, हिँडाइ पुगेकै छैन। यस्तो बाटो हिँड्नु पऱ्यो, दिनभरि हिँडेको।
सर सर सर, जीवनको यात्रामा चाहिँ उकालो ओह्रालो हुन्छ, सुख दुःख हुन्छ अरे, अनि यो खुट्टाको हिँडाइमा चाहिँ उकालो ओह्रालो नहुने
त्यो पनि हो।
हो कि नै?
हुनु जरुरी छ कि छैन?
छ कि नै? जनता जान्न चाहन्छन्।
Yes no.
कुन भाषामा बोलाउँदै हुन्छ? हजुर। परशुराम सरले चाहिँ एकदम चाहिँ एडभेन्चर यस्तो हुनुपर्छ, हो यही हो कि खासमा। एउटा चाहिँ लौरो समाउने, त्यसैलाई समाउँदै सपोर्टमा हिँड्ने हो कि, नत्र खुट्टा चाहिँ खुट्टाको प्रब्लम त्यही हो कि, फेरि सपोर्ट गर्छ कि त्यसले खुट्टाले चाहिँ भने। ल हामी चाहिँ यहाँसम्म आएर धेरै लामोको दूरी पश्चात एकछिन रेस्टमा बसेका छौँ है। कोही उभिएका छन्, कोही बसेका छन्, जे पनि रेस्ट भइरहेछ यहाँ आएर।
लास्टै रमाइलो भयो,
सञ्जय सर कस्तो फिल भइरहेछ भन्नुहोस् त ल फर्स्ट।
लास्टै रमाइलो भयो। यो मुखमा हेर, यो बापरे पसिना धेरै रमाइलो।
कस्तो भयो सर? धेरै रमाइलो भयो नि। हामी पनि तपाईँ जस्तै इन्जोय गरिरहेको छौँ कि। सरले जुत्ता छराएर खिन सर यसरी बस्नुभएको छ है।
ए म नरिसाएको बनाऊ है।
को रिसाउनु भएको?
घन्टा।
यो जङ्गलमा एडभेन्चर गर्दा गर्दा हामी चाहिँ एकदम जस लामो समयदेखि घुमिरहेको छौँ है।
क्या मान्छे बस्यो भने फेरि अर्को बस्छ नि
घुमेछ घुमेछ। लु खिम सर मभन्दा अगाडि, त्योभन्दा अगाडि चाहिँ मोहन सर, त्योभन्दा अगाडि गर्दा गर्दा सञ्जय सर आइसक्नुभयो पछाडि है। लख्र्याङ लुख्रुङ गर्दै टोली हामीभन्दा अगाडि यहाँ आइपुगेको छ। सुरेश सर है, शमशेर सर, गणेश सर आइपुग्नु भएको छ। यहाँनिर चाहिँ सरहरू आएर है फ्रेस हुनुहुँदैछ है। आहा, आनन्द लाग्दो कि कस्तो मजाको है। आहा, शान्ति भइरहेछ
मुख पनि धोउ न है। कालो भइसक्यो।
सर, आनन्द लाग्यो है। चिसो पानी भन्दा चिसो छ पानी, मजा छ है।
यहाँबाट फर्किनु
श्याम सर माथि हुनुहुन्छ है। अनि
नन्न ओह्रालो भएर आइपुग्यो।
यस हामीले एक घन्टा बाटो तय गऱ्यौँ कि होइन? एक घन्टा होइन, माथि देखेको छ। एक घन्टाको बाटो चाहिँ तय गरेर यहाँसम्म आइपुगेको।
काटिन्छ नि।
अनि चाहिँ त्यहाँ अब तल मेन रोड देखिरहेको छ, एकदम हाइवे है। पिच रोड एकदम गर्मीले टललल टल्केको छ। यहाँबाट अलिक गाह्रै होला देखिन है। अब अझै एक घन्टाको बाटो तय गर्नुपर्छ कि नि, एक डेढ घन्टाको बाटो। गुफा कहाँनिर हो सर? त्यहीँनिर हो नि, ऊ गेट देखिन्छ। हामी चाहिँ गुफाको गेटमा प्रवेशद्वारमा आइसकेको छौँ है। अब भने गुटुङ टुङ पारेर भित्र छिर्छौँ है। सरहरू टिकट काट्दै
वालेटमा बोक्नु पर्छ भने त विद्यार्थी भयो। एकजना भयो नि। कसको साइड स्टुडेन्ट आइडी
यहाँबाट चाहिँ ठ्याक्क गुफादेखि बजार हेर्दा
आइडी
लाइट के थियो?
त्यो देखिन्छ है।
मोबाइलले त धेरै देखिँदैन नि त।
दुईटा जति लिउँ न सर, लाइट ल होस् अब।
भ्लगमा मेन देखिँदै भइरहन्छ कि। ल गुफातिर लाग्यो, चिसो हावा गुफाबाट आउँदैछ है। आहा, ल यो गुफाभित्रको स्टार्टिङ पोइन्ट यहीँबाट हो। ए हजुर जानेको त यति हो सर? गुफा सकिगयो सर? हावा यतैबाट आइरहेछ, यतैबाट हो। नै नै हजुर नै आउनु सर। ल कि म आउनु पऱ्यो कि त हजुर हुनु पऱ्यो? आउनु सर, आउनु सर, बढ्नुहोस् क्या सर अगाडि। ल ल सर म आइसकेँ है, पछाडि पछाडि खिम सरको पछाडि पछाडि छु। आइरहेछ आइरहेछ, भिडियो आइरहेछ। यो भ्लग छोड्यो भने त बर्बाद भइन्छ त। जुन गुफाको भिडियो मै छैन फेरि है। माथि लागिरहनु भएको छ, उकालो लागिरहेको छ टोली है। ल पछाडि त सरहरू आइरहनु भएको छ, लाइट बाल्दै लाइट देखाउँदै है। यतातिर सरले लाइट देखाउँदै, सर लाइट नबाल्दा नि देखिनु हुँदो रहेछ है।
क्यामेराम्यान फोकस।
यता सर लाइटले एन्टी लाइट दिएपछि कहाँबाट फोकस हुनु? यस्तो
आमामा कति माथि छ नि सर, यो सेयर गर्नु ल भिडियो।
तपाईँको युट्युब च्यानल हो सर?
ल हजुरहरूकै लागि सर यति दुःख सबैलाई त यो एडभेन्चर याद हुन्छ सबैलाई।
मैले त अलिक सानै सोचेको थिएँ नि, त कति ठुलो।
ठुलै छ सर।
कहाँ निस्किन्छ निस्किन्छ।
अब अर्को इन्ट्री दिने हो।
यहाँनिर ठिक छ है, जान्छ सर।
जय हो। यहाँ त बाबा सजिलो बाबा छु। ओम तत्सत। यो गोरखनाथको विभूति लाएर जानु तिमीहरूलाई राम्रो हो। गोरखनाथ बाबाले ओम ल बाबु ए ओम
यस्तो गराएर
ओम
नमस्कार।
ल जय जय हो बाबु।
दक्षिणा दिनुहोस् है।
लिए तिमीहरूको इच्छा केही छैन, तिमीहरूकै लाग्छ बाबु। शनिबार हो, म नाथयोगी हुँ।
ल अगाडि बढौँ।
जाने हामी अर्को खोज्छ यहाँ।
यता तलतिर जाने होला है।
सर
फर्के टोली त्यता होइन सर।
मोहन सर अगाडि है, अगाडि
ल अँध्यारोमा सब फसे फसे भएको छ है। कता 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 उता कता अँध्यारो भयो, अन्धकारमा छियो।
ल ब्लग देखेँ।
टोली आउँदैछ पछि।
जय शम्भु बोलेन।
जय शम्भु। ल
जय शम्भु।
अरे आउनुहोस् है सर। सर लगभग यो खाडलो फसिसक्नु भएको थियो, धौधौको सर निस्किसक्नु भएको छ है। अरू पनि हाम्रो साथीहरू फसिसक्नु भएको छ, तलबाट माथि आउँदै हुन्छ डोरी समाएर है। त्यो खिच्दै गर्नु लाग्यो पछि गएर।
फोटोमा यही डोरी छ कि क्या?
ल चमेरा यहाँ छ, खोइ देखाउनु सर टर्च। ऊ त्यहाँ चमेरा। ऊ अगाडि फोकस गर, लाइट फोकस गर सर। तल खाडल हुन्छ यार, लाइट फोकस भन्दा आउँदै खाडलमा सिधा।
चमेरा नदेख्नु।
त्यही त पारीपट्टि भनेको क्या।
टोली टोली त्यहाँ टोली त्यहाँ पुगेको छ टोली है। हे भगवान्, यत्रो भर्याङ झर्नु पर्यो। सर कता हो बाटो? तलतिर हो। ल यो चाहिँ यो यसको मान्यता के छ हो म्याम?
सर यता नि
ए सर
कामना सब फुलचोरी बनाएको।
यो सबैले घर बनायो के हो? यो फ्युचर प्लान हो क्या सबले यो बनाएको? शमशेर सरको त्यहाँ सानो घर छ, छोटो मिठो है।
ए मलाई देखाइदिनु न।
ल शमशेर सर यहाँ हुन्छ, बनाइसक्नु भएको छ छोटो मिठो घर है। म पनि बनाउँछु एउटा, दुई तल्ले मात्रै बनाउँछु,
यसरी हो है।
यहाँनिर बनाउँछु। यो चाहिँ यसले डिस्टर्ब, सरी यार, अरू घर बत्काइदिएँ मैले त्यो चक्करमा। माथि एकदम चिप्लो बाटो छ है, माथि त गइएन आफू, माथि पानी पानी भएकोले एकदम चिप्लो बाटो छ कि, यस्तो चिप्लो छ पानी आएको नि। सो माथि गएपछि लडिन्छ सर, हल्का छ सर, झर्दै हुन्छ बिस्तारै बिस्तारै सर। ए बहिनी बिस्तारै, यो त के हो है, डोरी समाउनै पर्दैन सर यिनीहरूलाई।
समाएर आउँदा पछाडिबाट आउनु पर्यो अनि कहाँ कहाँ टेक्ने थाहा नै नहुँदो रहेछ। त्यही त भएको मेरो।
ल शमशेर सर झर्दै होइन, हाम्रो शमशेर सरको फुल सपोर्ट छ है उतातिर।
रामलाई पनि बचाउन जाउँ न त, कहाँ आयो? त्यही त नि। ओ शमशेर, ओ शमशेर, तिमी एकजनाले बचाउने अरू छैन नि हाम्रो साथी।
ए हाम्रो टोली त्यत्रो ज्याङ्गो ज्याङ्गो टोलीहरू।
हाम्रो उमेरै बचाउने हो सबलाई, हाम्रो उमेरै बचाउने हो सबलाई।
राम यहाँ घाइते मान्छे। ओ शमशेर भाइ। पानी खोला।
850 मिटरको यो गुफा हामीले भ्याइसकेपछि है,
आउनु खिम सरलाई, खिम सरलाई।
त्यहाँ आकृति
ऊ माथि माथि आकृति देख्नु न, यसो गर्नु न।
भ्याइसकेपछि हामी सर यता छ कि
यस्तो टाइपको
यस्तो टाइपको आकृतिहरू रहेको छ,
माथि माथि झन् कति हो डाइनासोरको
स्ट्रक्चरहरू हेर्नुहोस् है, गुफाको स्ट्रक्चर। डाइनोसरको अन्डा पनि भेटियो, अन्डा पनि भेटियो, डाइनोसरको अन्डा।
डाइनासोरकै हो। अन्डा
ल यो 850 मिटरको गुफा हामी घुमिसकेका छौँ। अब हामी चाहिँ यहाँबाट निस्किन थालेका छौँ है। यसपछि निस्केर सिधै हामी चाहिँ तलतिर लागेर सिधै आफ्नो गन्तव्यतिर लाग्दैछौँ है। ल त्यो तलतिर निस्क्यौँ त। ल कस्तो फिल भइरहेछ गुफा घुम्दा, कस्तो फिल भयो? अन्धकार अन्धकार फिल भयो अरे, साह्रै अँध्यारो भयो। सरलाई हल्का चोट लाग्यो कि परशुराम सरलाई थोरै टाउकोमा।
फिल भयो।
कस्तो फिल भयो सर?
एकदम बेटा अन्धकारबाट उज्यालोमा आउँदा
तमसोमा ज्योतिर्गमय भन्ने जस्तो भयो। कस्तो फिल भयो सर?
गर्मी गर्मी
गर्मी रे?
बाहिर
भित्र त चिसो थियो त, भित्र एसी जडान गरिएको थियो, बाहिर आउनु बित्तिकै एकदम गर्मी फिल भयो कि है।
यहाँ एसी छ यहाँ। यो नै क्या हो त्यहाँ।
ल हाम्रो चाहिँ यो गुफाको 850 मिटरको गुफाको यो दूरी चाहिँ हामीले तय गरेर जस घुमेर आइसक्यो, बाहिर निस्किसक्यौँ है। अब भने हामी तलतिर के अरे सर? होइन, हाइवे त मलाई थाहा छ सर। डोङ्री नि, डोम्रे, डुम्रे, डोङ्री, डुम्रीतिर हामी जाँदैछौँ है। सर साथीहरू सबैजना निस्किरहनु भएको छ है सरहरू।
सफल भयो।
सर कस्तो फिल भयो गुफा घुम्न जाँदा? चिसो चिसो भयो नि?
गजब।
ल
एकछिन ध्यान पनि गरियो होइन।
एकछिन ओम च्यान्टिङ पनि गरियो है।
आउनै पर्ने मजा।
अब फाइनली हाम्रो चाहिँ बन्दीपुरको यात्रा यो अन्तिम थियो है, यहाँनिर घुम्न जाँदा सकिएछ। अब पनि हामी हाइवेमा गएर है डुम्रीको बजारमा गएर गाडी चढेर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। गाडीमा गएर हामी यो भ्लगलाई सकाउनेछौँ। ल लगभग लगभग हामी झरेर नजिकै नजिकै डुम्री बजारमा आइपुग्न थालेका छौँ है। त्यो अझै छ ठाडै उकालो ओह्रालो चाहिँ चढेर झरेर परशुराम सरहरू तल झर्दै हुनुहुन्छ। यस्तो बाटोमा परशुराम सर हिँडिरहेको कि कस्तो हुँदो। ल यहाँ चाहिँ अन्तिम गुफाको यो अन्तिम सीमा है, सिद्ध गुफा भ्रमण गर्नुभएकोमा धन्यवाद, thanks for visit भनेको छ। अब यहाँबाट हामी गुफालाई चाहिँ बाई बाई गर्नुपर्छ। ए सर पुगिन्छ, ल जाउँ। सरको एउटा आइपिएल भइन्छ त्यसमा। ल गणेश सर यहाँ चाहिँ आइपिएल हेर्दै टक्क मजाले A20 IPL चाहिँ बसिरहनु भएको छ जुत्ता सुत्ता छोराएर है। हामी चाहिँ लाग्यौँ यहीँनिर हामी सकाउँछौँ। Okay bye bye Bandipur, bye bye. ल यति भयो भइगयो।